नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आजदेखि क्रामाक्पाको दिल्लीमा गोर्खाल्यान्डको निम्ति सांकेतिक अवस्थान कार्यक्रम प्रारम्भ। गोर्खाल्यान्ड मुद्दालाई अब क्रामाक्पाले नेतृत्व दिने आज गरे घोषणा। कालेबुङलाई सुन्दर तथा स्वच्छ बनाउन कटिबद्ध बनेका नगरपालिकाले आज फेरि गरे होटल रेस्तुरातिर निरीक्षण। अनि गत वर्ष नै गरिब जनताको घर बनाइदिने सरकारको प्रस्तावमा तत्कालीन विधायकगण, सांसद तथा जिल्ला शासकहरूका कार्यमाथि उठाए माकपा नेता। आजदेखि क्रामाक्पाको दिल्लीमा गोर्खाल्यान्डको निम्ति सांकेतिक अवस्थान कार्यक्रम प्रारम्भ भएको छ।
दार्जीलिङमा सरकारले सुनियोजित ढंगमा गोर्खा जातिको राजनैतिक सवाललाई विकासको सवाल बनाएर क्षयरोगको बिमारीलाई त्यसको मूल औषधि दिनको साटो पेनकिलर खुवाएर समस्यालाई सुल्झाउनको साटो अझ नराम्रो घतले उल्झाउने कोसिस गरिरहेको छ। आज दिल्लीमा आयोजित क्रामाक्पाको गोर्खाल्यान्डको निम्ति दिल्लीको जन्तर मन्तरमा आयोजित सांकेतिक अवस्थानलाई सम्बोधन गर्दै आरबी राईले बताएका छन्। अलग राज्य गोर्खाल्यान्डको माग विकासको निम्ति नभएर भारतवर्षभरि छरिएर बसेका गोर्खा जाति राजनैतिक चिनारी र सुरक्षाको प्रश्न हो। त्यसैले अब उपरान्त क्रामाक्पाले यसलाई नेतृत्व गरेर जानेछ। उनले सरकारलाई प्रश्न गर्दै भने, भारतमा कसैको निम्ति पनि कुनै राज्य, जाति र जनताको निम्ति पनि विकास एक स्वाभाविक प्राकृतिक प्रक्रिया हो, तर गोर्खा जातिको विकासका निम्ति पनि सरकारसित सम्झौता गर्नुपर्छ र त्यसको निम्ति जीटीए जस्तो व्यवस्था थाप्नुपर्छ भने गोर्खा जातिको जीवन र विकास जस्तो कुरामा पनि सरकारको व्यवहार दोयम दर्जाको रहेको स्पष्ट हुन्छ। के भारतमा विकासको निम्ति सम्झौता गर्नुपर्ने नियति नै गोर्खाको नियति हो भनेर सरकार देखाउन चाहन्छन्। देश र स्वाधीनता अनि सरकारी उदासीनतामाथि बोल्दै राईले भने, देश स्वाधीन भएको वर्षौंपछि पनि देशका उत्पीडित वर्ग र उत्पीडित जाति गोष्ठी स्वाधीन छैनन्। अलग राज्य गोर्खाल्यान्डको सङ्घर्षमा तिनै उत्पीडित वर्ग, जाति गोष्ठीहरू तथा देशका सच्चा गणतन्त्रवादी व्यक्ति विशेष र दलहरूबाट साथ सहयोग पाएर नै आफ्नो सङ्घर्षलाई अघि बढाउनेछ। अब सरकारले जसरी गोर्खा जातिको राजनैतिक अपेक्षालाई अवमानना गर्ने सरकार अब दार्जिलिङको जातिक सङ्घर्षको नयाँ आगो थाम्न तयार बसुन्। सांकेतिक धरनालाई सम्बोधन गर्दै सीपीआईएमएलका नेता मोहम्मद सलिमले अलग राज्य गोर्खाल्यान्डका माग र मुद्दालाई देशभरिका जनता अघि पुर्याउन सीपीआईएमएल सदैव क्रामाक्पाको साथमा रहने बताए। यसरी नै तामिलनाडुका एमडीएमके नेता थान्जै था मुरुगेसनले आफ्नो पार्टीबाट अलग राज्य गोर्खाल्यान्डको मागलाई समर्थन रहने जनाए। दिल्लीका गोर्खा समाजसेवी तथा गोर्खाल्यान्ड उत्तम छेत्रीले भारतीय गोर्खा जातिको राजनैतिक पहिचानको मुद्दा बेचिएको कुरा बताउँदै अब दार्जिलिङका जनताले बेचिने राजनैतिक दलको नभएर इमान्दार राजनैतिक दलको नेतृत्वमा एकबद्ध भएर फेरि अलग राज्यको माग र मुद्दा अघि बढाउने अपरिहार्यता रहेको बताए। सभालाई सीपीआईएमएलका केन्द्रीय समिति सदस्य कविता कृष्णन, कार्बी स्टुडेन्ट एसोसिएसनका अध्यक्ष लाइचन इन्ग्लेन, गक्रा युमो महासचिव अरुण घतानी, क्रामाक्पा युवा नेताहरू लगायत सबैले सभालाई सम्बोधन गरे। कार्यक्रममा All India Student Association, Revolutionary Youth Front, KBA, Mazdoor Kranti Parishad आदिका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा नाराबाजीसितै गोर्खाल्यान्ड देउसी तथा जनसङ्गीत प्रस्तुत गरेका थिए भने कार्यक्रमको समापनको अवसरमा समापन सम्भाषण दिँदै गक्रा युमो महासचिव अरुण घतानीले सरकारलाई केन्द्रित गर्दै बताए, क्रामाक्पाले अब दिल्लीको बाटो बिर्सने छैन। क्रामाक्पाले दिल्लीमा अघि पनि धेरैचोटि अलग राज्य गोर्खाल्यान्डको धरना गरिसकेको हो र जबसम्म केन्द्र सरकारले गोर्खा जातिको राजनैतिक आकांक्षालाई सम्बोधन गर्ने चासो देखाउने छैनन् तबसम्म क्रामाक्पाले दिल्लीको दैलो ढकढकाइरहने छ भनी बताएका छन्।
कालेबुङ नगरपालिकाको पहलमा आज यहाँको होटल अनि रेस्टुरेन्टहरूमा स्वास्थ्य अधिकारीहरूद्वारा निरीक्षण गरिएको छ।
यहाँ रहेको होटल अनि रेस्टुरेन्टहरूको निरीक्षण गर्नको निम्ति कालिम्पोङ नगरपालिकाका स्वास्थ्य निरीक्षक सञ्जय प्रधान अनि नगरपालिका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा लगायत महकुमा खाद्य निरीक्षक रमन राई साथै उनका टोली उपस्थित थिए। यहाँ रहेको पसलहरू स्वच्छ र स्वास्थ्य राख्नको निम्ति नगरपालिकाले एक अभियान नै चलाएको छ, जुन अभियान अन्तर्गत आज पनि नगरपालिकाले कालिम्पोङ सहरमा रहेको विभिन्न होटल अनि रेस्टुरेन्टहरूमा निरीक्षण गर्ने कार्य गरेको छ। होटल अनि रेस्टुरेन्टहरूको निरीक्षण गर्नुको निम्ति कालिम्पोङ नगरपालिकाका स्वास्थ्य निरीक्षक सञ्जय प्रधान अनि नगरपालिका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा लगायत महकुमा खाद्य निरीक्षक रमन राई साथै उनका टोलीले आज बजारमा निरीक्षण गरेको छ। आज नगरपालिकाको अगुवाईमा भएको खाद्य निरीक्षण अभियानमा यहाँको मेन रोडमा भएको मोमो थुक्पाको दोकानहरू साथै मोटर स्ट्यान्डको क्यान्टिनहरू लगायत वरिपरिका होटलहरूमा निरीक्षण गरेको छ। आजको निरीक्षणमा प्राय दोकानहरू सफा नै रहेको भेटियो भने कतिपय दोकानहरूमा चलाइरहेको खुल्ला प्याकेटको मसलाहरू भने नगरपालिकाले जफ्त गरेको छ। साथै रेस्टुरेन्टहरूमा खानाको बादमा खाइने सोप भने अवैध भेटाएको छ, जुन सोपमा भएको स्वीट क्रिस्टल सिल्भरको हुन पर्ने तर एल्युमिनियमको भेटाएको छ, जसको सेवनद्वारा पेटमा रोग हुन सक्ने संकेत गर्दै स्वास्थ्य अधिकारीहरूले उक्त प्याकेटको सोप चलाउनमाथि प्रतिबन्ध लगाएको छ। विशेष रूपले आजको निरीक्षण अभियान अवधि प्रायजसो रेस्टुरेन्टहरूमा डोमेस्टिक ग्यास सिलिन्डर चलाएको भेटिएको छ। उक्त सिलिन्डर दोकानहरूमा चलाइनु कानुनी तौरमा अवैध रहेको बताउँदै निरीक्षण टोलीले सम्बन्धित दोकानहरूलाई चेतावनी समेत दिएका छन्। डोमेस्टिक सिलिन्डरलाई बदली गरी कमर्सियल सिलिन्डर झट्ट लिनुपर्ने र अर्को निरीक्षणको अवधि सो डोमेस्टिक सिलिन्डर नै चलाइरहेको भेटाए दोकान पक्षमाथि मुद्दा दर्ता गरिने र कानुनी तौरमा उक्त कुरामा दोषी भेटाए 7 सालको कारावाससम्म हुन सक्ने नगरपालिकाका अधिकारीहरूले चेतावनी समेत दिएका छन्। यसरी आज नगरपालिका र स्वास्थ्य विभागले मोमो र थुक्पाको दोकानहरू निरीक्षण गर्नुको साथै दोकान सफा राख्ने, भाँडा बर्तनहरू सफा चलाउने, खानेकुराहरू छोपेर राख्ने सुझाव पनि दिएको छ। यसरी कतिपय दोकानहरूले डोमेस्टिक सिलिन्डर चलाइरहेको माथि नगरपालिकाका एसआई सञ्जय प्रधानले आफ्नो मन्तव्य पत्रकारहरू मार्फत यसरी पोखेका छन्।
सफाइ विषयमा हेऱ्यौँ है, र त्यहाँनिर चलाइने जुन चाहिँ हर्दी खोर्सानीहरू भयो त्योहरू सबै हामीले निरीक्षण गर्दै आयौँ। साथमा चाहिँ विशेष चाहिँ आज हामीले चाहिँ सिलिन्डरहरू पनि चेक गऱ्यौँ र यहाँ कालिम्पोङमा चाहिँ हामीले आज कति 22वटा जस्तो दोकानहरूलाई निरीक्षण गऱ्यौँ र त्यसमा चाहिँ 10वटा जस्तो दोकानमा चाहिँ कमर्सियल सिलिन्डर चाहिँ चलाएकै छैन। त्यो चाहिँ कानुनन जुरुम हो है। र त्यसले गर्दाखेरि चाहिँ ग्यास कन्ट्रोल एक्ट अनुसार चाहिँ प्रत्येक दोकानले चाहिँ कमर्सियल सिलिन्डर 19 केजीको चलाउनुपर्छ र उहाँहरूले त्यो नचलाएको खण्डमा चाहिँ 7 सालको जेल हुनसक्छ। प्राय दोकानहरूले चाहिँ कमर्सियल सिलिन्डर नचलाएर चाहिँ डोमेस्टिक चलाउँदै रहेछ। यो चाहिँ तपाईँको ग्यास कन्ट्रोल एक्ट अनुसार चाहिँ अपराध हो। त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ हामीले आज एउटा एवेरनेस प्रोग्राम जस्तो पनि गऱ्यौँ। उहाँहरूलाई हामीले 10 दिनको टाइम दिएको छौँ। उहाँहरूले 10 दिनभित्रमा चाहिँ त्यो सिलिन्डरहरू चेन्ज गरेर कमर्सियल सिलिन्डर चलाउनु पर्नेछ। सानोभन्दा सानोदेखि लिएर ठुलोभन्दा ठुलो होटल्सहरू भयो, रेस्टुरेन्ट्सहरू भयो, सबले कमर्सियल सिलिन्डर चाहिँ चलाउनुपर्छ, नत्र भने चाहिँ 7 सालको सजाय हुनेछ।
नगरपालिका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा साथै महकुमा स्वास्थ्य अधिकारी रोमन राईले पनि आजको निरीक्षणबारे पत्रकारहरू मार्फत यसरी जानकारी गराएका छन्।
विशेष गरी भाइले सोधेको लाइसेन्स, फुड लाइसेन्स र दोकानहरूमा के रहेछ भने ट्रेड लाइसेन्स चाहिँ रहेछ, कतिवटा दोकानमा फुड लाइसेन्स छैन रहेछ, कतिवटा दोकानको फुड लाइसेन्स अरू बेग्लै मान्छेको नाममा रहेछ र उहाँहरूले चाहिँ एज अ टेनेन्ट किरायमा दोकान लिएर चाहिँ उनीहरूले दोकान चलाउँदाखेरि चाहिँ उनीहरूको नाममा चाहिँ लाइसेन्सहरू छैन रहेछ। र हामीले त्यस्तो दुई चारवटा दोकानलाई चाहिँ हामीले भनेको छौँ, उहाँहरूले चाहिँ ट्रेड लाइसेन्सहरू बनाइहाल्नुपर्ने, रिन्यू गरी जसको ल्याप्स भएको छ, जसले रिन्यू गरेको छैन त्यो रिन्यू गर्नुपर्ने। र फेरि बारम्बार हामीले भन्दैछौँ कि लाइसेन्सहरू तपाईँहरूले दोकानमा डिस्प्ले गरेर राखिदिनुहोस्। जति पनि दोकानीहरू छ जसले चाहिँ फुडको व्यापार गर्दैछ, खाने कुराहरूको व्यापार गर्दैछ, होटेल छ, रेस्टुरेन्टहरू छ, रेस्टुरेन्ट मोमो थुक्पाको दोकानहरू, चिया दोकानहरू जति पनि छ खाने कुराहरू बेच्ने दोकानहरू, उहाँहरूले चाहिँ लाइसेन्स जुन चाहिँ छ उहाँहरूको फुड लाइसेन्स चाहिँ उहाँहरूले चाहिँ दोकानको काउन्टरको माथिपट्टि देख्ने ठाउँमा डिस्प्ले गरेर राखिदियोस्। र हामीले बारम्बार भन्दैछौँ र जब हामीले इन्सपेक्सन, जब हामी निरीक्षण गर्नु आउँदाखेरि त्यसरी हामीले लाइसेन्सहरू भेटेनौँ भने हामी फ्युचरमा उहाँहरूको लाइसेन्स पनि क्यान्सल गर्नु बाध्य हुन्छौँ। र यसरी निरीक्षण गर्दै हामीले आज जति पनि होटेलहरू छ, जुन चाहिँ थुक्पा दोकानहरू छ, मोमो दोकानहरू छ, उहाँहरूको किचनहरूको पनि हामी इन्सपेक्सन गऱ्यौँ। साफसफाइ राख्नुको लागि हामी उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ दोकानहरू र उहाँहरूको काम गर्नेहरू जति पनि छ, किचनको स्टाफहरू, दोकान बाहिरको स्टाफहरूको पनि हामीले स्वास्थ्यहरूको पनि हामीले।
स्वतन्त्रता दिवसको उपलक्ष्यमा रोटरी क्लब कालेबुङले यहाँको ठाकुरबाड़ी स्थित श्यामादेवी भवनमा 14 अगस्तको दिन रक्तदान शिविरको आयोजना गर्ने भएको छ।
रोटरी क्लब कालिम्पोङले आज एक पत्रकार सम्मेलन बोलाई स्वतन्त्रता दिवसको उपलक्ष्यमा आउँदो 14 अगस्तको दिन यहाँको ठाकुरबाड़ी स्थित श्यामादेवी भवनमा क्लबको पक्षबाट रक्तदान शिविरको आयोजना गर्ने जानकारी दिएको छ। देशको सेवा गर्न सैनिक नै बन्नु पर्दैन, तर देशवासी आपसमा नै सेवाको भावना राखेर पनि देशको सेवा गर्न सक्ने उद्देश्यलाई लिएर नै उक्त रक्तदान शिविरको आयोजना गरिएको हो भनी उनीहरूले बताएका छन्। उक्त दिन सिलगढी तराई ब्लड ब्याङ्कबाट डाक्टरहरूको एक टोली नै कालिम्पोङ आउने बताएको छ। उक्त रक्तदान शिविर आयोजनाबारे क्लबका एक सदस्य रोटरियन सुमित सिन्हालले केटिभीलाई यसरी जानकारी दिएका छन्।
हाम्रो उद्देश्य त्यस्तो केही ठुलो उद्देश्य होइन। हाम्रो एउटा यो भारतवर्षको हामी एउटा सानो नागरिक भएर आफ्नो मनको एउटा देशप्रति मनको प्रेम चाहिँ हामी आफ्नो इच्छाबाट, हामी आफ्नै शक्तिबाट गर्ने क्षमता लिएर चाहिँ हामी यही सम्झिँदैछौँ कि हामी कुनै सोल्जर त होइन, हामी बाहिर गएर कहीँ युद्ध गर्नु सकिँदैन, तर यहीँ कालिम्पोङमा नै बसेर देशको प्रति यदि हामीले कसैलाई आफ्नो एउटा सानो योगदान, आफ्नो 1 युनिट 2 युनिट भए पनि युनिट अफ ब्लड दिएर कसको ज्यान यदि बचाउन सक्यो भने हामी सबै मेम्बरहरू अन्त यहाँ डोनेट गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा देशको निम्ति ठुलो कार्य गर्ने हो भनेर चाहिँ हामी यही उद्देश्यले चाहिँ यो डोनेसन क्याम्प राखेको छौँ। कालिम्पोङवासी अनि छेउछाउका सबै दर्शकवृन्दहरूलाई यो च्यानलको माध्यमबाट हार्दिक रिक्वेस्ट गरेर सबैलाई भन्छन् कि कृपया आएर जसले जसले यो शुभ कार्यमा आफ्नो सहभागिता अनि भागीदारी प्रकट गर्नु सकिन्छन् उहाँ कृपया आएर ब्लड डोनेट गरिदिनुहोस्।
यसरी नै सिलगढी तराई ब्लड ब्याङ्कलाई नै उक्त शिविरको निम्ति कालिम्पोङ निम्ताइनुबारे क्लबका अर्का एक सदस्य रोटरियन सुमित जिन्दलले प्रकाश पारेका छन्।
यस्तो सिचुएसन अराइज हुन सक्छ कि सिलगढीमा नै हाम्रो यहाँ पहाडको मान्छेलाई, स्पेसली कालिम्पोङको मान्छेलाई ब्लडको जरुरत पर्यो अरे, त्यति बेला चाहिँ अब ब्लड लिनु कहाँ जाने? प्राइम उद्देश्य चाहिँ यो हो कि जो हाम्रो त्यहाँ डिले हुन्छ, कोही बेला यहाँको मानिसहरूले गएर त्यहाँ ब्लड पाउँदैन, त्यसको लागि चाहिँ त्यो पूर्ति गर्नु चाहिँ हामीले त्यहाँको टिमलाई बोलाएको हो।